म अजय कुमार गुप्ता आज पुनः एकपटक लामो समयपछि प्रख्यात कलाकार, फिल्म निर्देशक कैलाश प्रवीण पोखरेलज्यूबाट साक्षात्कार कार्यक्रम गर्न गइरहेको छु। कारण यो छ कि नेपालको पुरानो फिल्म ब्ल्याक एन्ड व्हाइट माइती घरका जो नायक थिए सीपी लोहनीज्यूको, उहाँको भर्खरै निधन भएको छ, जसबाट कला जगत एकदम स्तब्ध र दुखित बनेको छ। आज त्यही श्रद्धाञ्जली अन्तर्गत यो कार्यक्रम हामी गर्न गइरहेको छौँ। नमस्कार कैलाश।
नमस्कार, नमस्कार, नमस्कार। एकदम राम्रो विषय लिएर आउनुभयो, हार्दिक स्वागत छ दुवैजनालाई। जुन भन्नुभयो अपूरणीय क्षति हो यो।
कलाको लागि, कला जगतको लागि अपूरणीय क्षति।
अपूरणीय क्षति हो। अब त्यति पुरानो भनौँ न, नायक पनि, गीतकार पनि, गायक पनि, मतलब बहुआयामिक प्रतिभा भएको व्यक्ति, धनी, एकदम धनी, अनि व्यवसायी पनि, र एकदम भलादमी, सज्जन, भद्र मान्छे।
प्रतिभाका धनी थिए उहाँ। नै यसमा एउटा छ कि उहाँ चाहिँ श्रीमान र श्रीमती दुवै नै फिल्म माला सिन्हा र सीपी लोहनी र माइती घर फिल्म बडा चर्चित फिल्म बनेको थियो त्यसमा।
दुवै, दुवै, हो, बिल्कुल, बिल्कुल, एकदम, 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 बिल्कुल टची, एकदम त्यो बेलाको जल्दो बल्दो विषयवस्तु भनौँ न, माइती घर भनेपछि एउटा चेलीको लागि माइती घरको महत्त्व कति हुन्छ त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसमा पनि अब त्यो बेचिएकी चेली यदि कुनै कारणले बेचिन्छ अथवा कहीँ हुन्छ त्यस्तो चेली, र उसलाई चाहिँ कति तडप हुन्छ, कति पीडा हुन्छ आफ्नो माइती घर फर्कन अथवा आफ्नो देश फर्कन। त्यो कुराहरू एकदम राम्रोसँग उहाँहरूले त्यसमा व्याख्या गर्नुभएको थियो। बहुतै स्पर्शी सब्जेक्ट पनि हो त्यो, र प्रस्तुति पनि एकदम राम्रो थियो, गीत सङ्गीत पनि अव्वल थियो।
बहुत राम्रो थियो, त यसैमा रोकेर हामी एकचोटि उहाँलाई श्रद्धाञ्जली म अजय कुमार गुप्ता पनि दिइरहेको छु र satyamkhabar.com तर्फबाट पनि श्रद्धाञ्जली उहाँलाई।
अब उहाँ एकदम हार्दिक श्रद्धाञ्जली म कैलाश प्रवीणको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली। यो हामी सबै दुखी छौँ, एकदम स्तब्ध छौँ, क्षुब्ध छौँ। शब्दबाट चाहिँ मलहम लगाउने कुरा मात्रै हो। जसलाई त्यो दुःख परेछ, अहिले माला सिन्हाजीलाई जुन वज्र परेछ त्यसलाई हाम्रा शब्दहरूले त्यो मलहमको काम त गर्न सक्दैनन्, त्यही पनि हाम्रो फर्ज हो, हामी पनि यही क्षेत्रको मान्छे हो र त्यस्तो मूर्धन्य कलाकारको देहावसान भएको बेलामा हामी वास्तवमा दुखी छौँ, त्यो पक्का हो।
यसैमा एउटा कुरा मैले जोडौँ, यो जुन पहिले जो फिल्म थियो त्यो निस्किन्थ्यो पुरानो, त्यसमा जनताको मर्म,
हजुर, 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 हजुर,
समय सान्दर्भिक र समस्याहरू जुन समाजमा हुन्थे त्यसलाई उठाइन्थ्यो।
निश्चित।
तर आजको फिल्म जुन बनिरहेको छ, आज आउँछ भोलि हराउँछ, त्यसको जनताको त्यसमा गहिरो छाप मुटुमा दिन सक्दैन। यसको कारण के हो?
अब यसको अब ठ्याक्कै म पनि कुनै विज्ञ त होइन, म पनि एउटा विद्यार्थी नै हो सिनेमा लाइनको।
सरी,
तर मैले देखेको मेरो आफ्नो अनुभवले के बताउँछ भनेपछि जस्तो टेस्ट होइन, अब पसलमा या होटलहरूमा या कुनै त्यस्तो ठाउँहरूमा या खरिददारी गर्ने कुनै पनि ठाउँमा जान्छौँ, उहाँहरूले सामान कस्तो खालको राख्नुहुन्छ भने जुन अहिलेको त्यहाँ कस्टमरहरूको टेस्ट छ त्यो टेस्टलाई ध्यानमा राखेर उहाँहरूले सामान राखे जस्तै हाम्रो फिल्मी दुनियाँमा पनि अडियन्सको टेस्टलाई ध्यानमा राखेर सिनेमाहरू बनाइन्छ। त्यो बेलाको बडा सेन्सिटिभ थियो कि त्यो बेलाको समय पनि, त्यो बेलाका कलाकार कला जगतका मान्छेहरूमा एउटा मेच्योरिटी थियो, समाजप्रति उत्तरदायित्व थियो होइन, आफ्नो संस्कृति कसरी जोगाउने भन्ने एउटा चिन्ता थियो। साहित्यका सागरहरू थिए त्यो बेलाका, नाम लिएरै सकिँदैन होइन, सब मूर्धन्य मूर्धन्य एक से एक।
नि मैले भन्न खोजेको क्या, आखिरमा जसले पहिले फिल्म निर्देशकहरू फिल्म बनाउँथे, आज त्यस्तो मेहनत किन भइरहेको छैन? आज संसाधन बहुत धेरै छ, तर फेरि पनि त्यो जुन हुन्छ नि कि जुन उपलब्धि मिल्नुपर्छ त्यो उपलब्धि मिलिरहेको छैन।
धेरै छ बहुत। त्यो हो, सही कुरा, सही कुरा हो।
त्यो के त्यस्तो अब गर्न सकिन्न?
सकिन्छ, त्यो गर्न सकिन्छ। कारण के भनेपछि जस्तो अब अडियन्सको पनि टेस्टमा परिवर्तन आयो। हेर्नुहोस्, मारधाड या वा या मारा हो मारावालामा अलि बढी नै ध्यान गयो, एकदम फास्ट फास्ट कटिङमा गयो कि जस्तो कट टु कट एकदम फास्ट।
नै यो छिटो हराउँछ यो त।
अब त्यो बेलाका फिल्महरू लेन्दी हुन्थ्यो, धीरे चल्ने तर छोएर जाने कि मन मस्तिष्कलाई छोएर मुटुलाई छोएर जान्थे। अहिले यहीँबाट उड्छन्, पाट्ट यहाँ लाग्छ यहीँबाट उड्छन्। तर पनि अब मेहनत त उत्तिकै हो। हेर्नुहोस्, पहिला जति मेहनत गरिन्थ्यो अहिले पनि अहिलेका सबै जति पनि प्राविधिक साथीहरू हुनुहुन्छ या फिल्म लाइनका मान्छेहरू हुनुहुन्छ, मेहनतमा केही फरक छैन। जस्तो अहिले अजय भैयाले भन्नुभयो नि, प्रविधिले यति फड्को मारिसक्यो, अहिले झन् झन् राम्रो सिनेमाहरू बन्नुपर्ने ठाउँमा किन यस्तो भइरहेछ भन्ने जुन चिन्ता व्यक्त गर्नुभयो एकदम जायज छ होइन। तर अब मलाई लाग्छ कि अडियन्सको टेस्टले पनि त्यस्तो गर्न बाध्य बनाउँछ कि जस्तो आइटम सङ हालिदिनु भयो, आइ जियो राजा भनेर चौन्नी उछाल्न थाल्नुहुन्छ। अब त्यहाँनिर चाहिँ फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा भनेर भन्नुभयो भने कसैले पैसा उछाल्दैन।
नै अलिकता हाम्रो दर्शकलाई त्यो माइती घरको त्यो जुन छ नि गीत, हामी त फिल्म धेरै हेर्दैनौँ, फुर्सदै हुँदैन होइन, वर्षौँसम्म हामी फिल्मै हेर्दैनौँ, एक वर्षमा एक दुईवटा मुस्किलले, अनि त्यति फुर्सद हुँदैन।
हजुर हजुर, हो हो,
तपाईँलाई त्यो माइती घरको जुन चर्चित गीत थियो नि, यो हो मेरो प्राण गल्ता, त्यो अलिकता सुनाइदिनुहोस् हाम्रो।
थियो थियो त्यो पनि त्यो यस्तो थियो, त्यो अब त्यो लेडिज उसमा त्यो पनि हाम्रो बम्बईका दिदीहरूले गाउनुभएको थियो, लता मङ्गेशकर, आशा भोसलेहरूले। यो चाहिँ जुन डुएट थियो नि हाम्रो प्रेमध्वज प्रधान र सायद आशा भोसले दिदीले गाउनुभएको थियो, नमान लाज यसरी कि अड्छ ढुकढुकी मेरो, यो जुन गाउनुभएको थियो त्यो सिपिजी र उहाँ माला सिन्हाको डुएट थियो होइन। अब त्यो म अहिले गाउन, अब जमाना भयो मैले गीत गाउन छोडेको, त्यो शब्द पनि मलाई ठिकसित याद छैन, तर त्यो टची छ त्यो त सिङ्गल हो, त्यो सिङ्गल हो, त्यो कोरसमा छ होइन।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। अनि कोरसमा बडा राम्रो त्यसमा चाहिँ ऊ छ के सिङ्क्रोनाइजेसन भन्छ के, सिङ्क्रोनाइजेसन भन्छ त्यसलाई। त्यो कोरसमा पनि देखिन्छ, डान्समा पनि देखिन्छ। जयदेवजीको सङ्गीत हो, बम्बईकै सङ्गीत।
अब सन्दर्भ हामी बदलौँ।
त्यो हो, त्यो उहाँहरूको डुएट जुन छ नि त्यो अझ टची छ, सुन्नु होला फेरि पनि।
तर एउटा बडा दुर्भाग्यको कुरा छ कि माइती घर बहुत राम्रो फिल्म थियो, मैले त युट्युबमा खोजेँ त्यो फिल्म छैन,
नमान लाज यसरी। नेपालगञ्जमा सुटिङ भएको त्यो कुरो थाहा चाहिँ छैन।
मलाई थाहा छ।
हो, नेपालगञ्ज गगनगञ्जमा सुटिङ भएको, माला सिन्हाजी यहीँ आउनु भएको थियो।
र त्यसमा मेरै टोलको सुषमा शाहीजी पनि हुनुहुन्थ्यो।
एकदम एकदम। सुषमा शाहीजी त्यसमा होइन, माइती घरमा माला सिन्हा, मनको बाँधमा, मनको बाँधमा त सुषमा शाहीजीको त तारिफ गरेरै साध्य छैन, यस्तो राम्रो सिनेमा उहाँले यस्तो राम्रो खेल्नुभयो।
मनको बाँध, मनको बाँधमा, अच्छा, मनको बाँध थियो त्यो।
हाम्रो नेपालगञ्जको चेली, एकदम हामी त तारिफ गर्छौँ हाम्रो नेपालगञ्जको चेली त्यो हाइटसम्म पुग्नु।
अब हामी सन्दर्भ अलिकता चल्छ।
हजुर हजुर,
कला, साहित्य, संस्कृति यो व्यक्तिको यो आत्मा हुन्छ।
हजुर, निश्चित हो।
अहिले भर्खरै केही हाम्रो जुन संस्कृतिमाथि आक्रमण भएको छ त्यसमा पनि अलिकता छोटै चर्चा गर्छु। नेपालगञ्जको मुख्य हाम्रो जुन शक्तिपीठ छ र गर्वको कुरा हो कि हाम्रो नेपालगञ्जमा पनि एउटा शक्तिपीठ छ र त्यहाँ यो सायद धनी पनि हो धेरै हाम्रो, तर अव्यवस्थित अविच्छिन्न ढङ्गले त्यो चलिरहेछ।
हजुर,
कुरा के हो कि त्यसको धेरै विकास, धार्मिक पर्यटन हुनुपर्थ्यो, धार्मिक पर्यटन पनि हुन सकेन र त्यहाँ लुट खसोट कायम छ।
बढी छ।
अनि यसैको सन्दर्भमा अहिले नेपालगञ्जवासीहरूले माग उठाएको छन् कि जुन हाम्रो पहिलेको मूल महन्त थिए हरिहरनाथ योगी, उहाँलाई फेरि उहाँलाई नियुक्त गर्नु पर्यो।
अच्छा अच्छा,
उनको सोझोपनको कारण उनलाई हटाएर अर्कै अर्कैहरूले त्यहाँ कब्जा गरेर मन परिरहेको चलाइरहेको छन्।
हजुर,
त्यसकारण तपाईँ पनि नेपालगञ्जमा लामो समयदेखि पुरानो बसैया हुनुहुन्छ तपाईँ, यसमा के हो कि यो केही सुधार हुनुपर्छ बागेश्वरी मन्दिरमा? हरिहरनाथ योगीलाई आफ्नो मूल स्थानमा ल्याउनु पर्यो, मूल महन्तलाई, कस्तो छ?
बिल्कुल। अब यस्तो छ, हामी सबै सनातनी हौँ, सनातनको जगेर्ना गर्नु होइन, संस्कृतिको जगेर्ना गर्नु, मन्दिर मठ मन्दिरहरूको जगेर्ना गर्नु, त्यो हामी सनातनीहरूको एक किसिमले कर्तव्य हो, त्यो गर्नै पर्छ। जुनसुकै सनातनी होस्, मलाई त वास्ता छैन भनेर सुख पाउँदैन। त्यसमा पनि अब नगरपालिका क्षेत्रभित्रमा, उपमहानगरपालिका क्षेत्रभित्र पर्ने भए भएर त्यसमा मेयर साहब, उपमेयर साहब लगायतका त्यो पुरै परिवारको पनि ध्यान त्यसमा पुग्नै पर्छ।
प्रमुख जिल्ला अधिकारीज्यूहरूको पनि ध्यान त्यसमा पुग्नै पर्छ। मतलब सरोकारवाला जति छौँ हामी सब ध्यान पुग्नै पर्छ। र यदि त्यस्तो कैफियतहरू भएको छ, हुन त अब त्यो दर्शनार्थीहरूका तमाम सिकायतहरू आइरहेछन् अहिले पनि। अब बढी बढी शुल्क लिने, अनि त्यसपछि अब ठाउँ ठाउँमा त्यो शुल्क निर्धारण गरिदिने, उ गरिदिने मान्छे के अब जस्तो कहीँ नारियल फोड त्यहीँको पनि पैसा तिर, यहाँ के गर।
हाँ, त्यो नारियल र के कुपिन्डो हैन, यो सुसुपारी, यो एउटा बलिको रूपमा हामी लिन्छौँ। तर यो अहिलेको जुन सभ्य समाज छ, सायद वैदिक सनातन धर्ममा बलिको कुनै पनि प्रथा छैन। यो जबरजस्ती कसैले लादेको हो यसलाई, हैन, आफ्नो निजी स्वार्थको लागि।
छैन छैन छैन।
वर्षौँदेखि जुन बलि प्रथा चलिरहेको थियो, धेरै ठाउँमा रोकी पनि सकेछ। जस्तो देवी पाटनमा पनि हुन्थ्यो, रोकिसकेछ।
रोक्यो रोक्यो रोक्यो।
गढीमाईमा धेरै हुन्थ्यो, गढीमाईमा पनि घटेछ अहिले, हटेछ छैन, घटेछ। त्यसकारण अब जुन बागेश्वरी मन्दिरभित्र जुन पशु बलि हुन्छ, त्यो पशु बलिलाई अब टाउकोलाई मूल प्रसाद भनेर मान्छेहरू होइन गर्छन्, तर त्यहाँको जुन मूल प्रसाद भन्छन् नि, त्यो पुजारीहरूले बाहिर लगेर बिक्री गरिदिन्छन्।
बिक्री गर्छ।
त्यसकारण अब हामीलाई आफ्नो धर्म, वैदिक सनातन धर्मलाई सभ्य बनाउनु छ भने यो बलि प्रथाको जब हाम्रो धर्म ग्रन्थले अनुमति दिएको छैन भने यो बलि प्रथालाई बिस्तारै हटाउनु पर्यो र अबदेखि यो बन्द हुनु पर्यो। यो दशैंमा अब नहुनु पर्ने हो। तपाईँ यसमा के आफ्नो विचार राख्नु?
एकदम राम्रो, एकदम राम्रो। अब त्यसै पनि स्वास्थ्यकै दृष्टिले पनि हेरौँ अथवा एकछिन वैज्ञानिक ढङ्गले पनि बुझौँ भनेपछि सबै कुरा धार्मिक हिसाबले पनि नबुझौँ, वैज्ञानिक हिसाबले हेर्दाखेरि पनि अब मांसाहारीभन्दा शाकाहारी दीर्घजीवी हुन्छन्,
अब शाकाहार बढिरहेछ।
लामो समयसम्म बाँच्छन्, निरोगी हुन्छन्, हृष्टपुष्ट हुन्छन् भन्ने भनाइहरू त्यो निरन्तर आइरहेछ। किनभने हाम्रा ऋषिमुनिहरू त केही खाँदैन थिए, कन्दमूल खाएर बस्थे, हजार हजार वर्ष बाँच्थे, उनीहरू त माछा मासु खाँदैन थिए। अच्छा, हामी उनकै त सन्तान हौँ, नाम फरक फरक होला, गोत्र फरक फरक होला,
यो सम्पूर्ण ब्रह्माण्ड ईश्वरले निर्माण गर्नुभएको हो र चाहे जीव जन्तु वनस्पति मानव या कोही पनि हो, यो सबैले ईश्वरले बनाएको हो र ईश्वरले कहिले पनि आफ्नोबाट सिर्जित वस्तुलाई काटमार भन्दैन।
निर्माण बिल्कुल निश्चित हो। मार काट भन्दैन भन्दैन भन्दैन, एकदम सही कुरा गर्नु।
यसकारण यो जुन हाम्रो बागेश्वरी मन्दिरलाई
हो हो।
अशुद्ध बनाइँदैछ यसलाई बलिको नाममा, यसलाई रोक्नु पर्यो। यसको लागि अलिकता हाम्रो दर्शक वृन्दलाई पनि रोकिदिनुहोस् कि यो अब बलि प्रथाको लागि सबैजना मिलेर उठौँ।
यो जनजागरणै एक किसिमको जनजागरणै फैलाउनुपर्छ होइन। डोर टु डोर जानुपर्छ भने डोर टु डोर गएर गर्नुपर्छ। सनातनीहरूको खास जिम्मेदारी आफ्ना मठ मन्दिरहरूको संरक्षण सम्वर्धन गर्ने, सरसफाइ गर्ने होइन, दर्शनमा दर्शनार्थीहरूलाई कुनै किसिमको समस्या नहोस्, सुलभ बनाइदिने, सजिलो बनाइदिने।
मलाई लाग्छ यो काम सजिलो छ। जुन बागेश्वरी मन्दिरलाई घेरेर जुन बधशाला बनाइछ, त्यसलाई नै अहिले हाम्रो वैदिक सनातनीहरूले भत्काइसकेपछि त्यो अटोमेटिक यहाँ बलि प्रथा अन्त भयो भने मेसेज गइहाल्छ नि।
नै सजिलो छ।
यो
नै त्यो राम्रो कुरो, राम्रो कुरो। यो बन्द भयो भने के हुन्छ भनेपछि जस्तो एक त सरसफाइ पनि भयो, अर्काको ज्यान किन मार्ने बेकारमा भन्ने भयो। जुन हाम्रा शास्त्रहरू बोलिरहेछन्, जुन हाम्रा पुराणहरू बोलिरहेछन्, त्यसलाई हामीले फलो गरे पनि भयो। हामी वैदिक सनातनी हौँ भनेपछि कसलाई फलो गर्ने त हामीले? अरू कसैलाई फलो गर्ने? आफ्नै किताबहरूलाई फलो गर्ने, आफ्नै किंवदन्तीहरूलाई फलो गर्ने होइन, आफ्नै दृष्टान्तहरूलाई फलो गर्ने। त्यो बिल्कुल सही जायज कुरा उठाउनु भएको छ अजय भैयाले। मेरो पुरा समर्थन छ। तर के भनेपछि अब यो दुई चारजनाले मात्रै कुरा गरेर यो वर्षौँदेखिको अभियानकै रूपमा चलाउनुपर्छ, बिल्कुल युद्ध स्तरमै चलाउनुपर्छ।
यसलाई एउटा अभियानको रूपमा चलाउनु पर्यो। यसको लागि हाम्रो वहाँ धेरै संस्थाहरू छ, जय गुरुदेव हैन, ओम ब्रह्मकुमारी हैन, यो धेरै संस्थाहरू छन्।
बिल्कुल बिल्कुल,
किन सुत्दिएको? यो त रोक लगाउनु पर्यो। सामूहिक आवाज उठेपछि यो बलि प्रथा आपसे आप समाप्त हुन्छ नि।
बिल्कुल लाउनुपर्छ, बिल्कुल, एकदम एकदम। यो अहिले पनि हेर्नुहोस् न, यहाँ जस्तो योगा गराउन बाहिरबाट भारत, हाम्रो मित्र राष्ट्र भारतबाट त्यहाँ योग गुरुहरू, गुरुआमाहरू आउनु भएको छ होइन। उहाँहरूले पनि यो सम्बन्धमा बोल्नु पर्यो नि आएको बेलामा। बलि प्रथाको अन्त गर भाइ, उहाँ त स्वस्थ बनाउन आउनु भएको हो, निरोगी बनाउन आउनु भएको हो नि, उहाँहरूले पनि बोल्नु पर्यो कि यस्तो विषयहरूमा। यो एक किसिमले मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, युद्ध स्तरमै एउटा जनचेतना जागृत गर्ने खालको चाहिँ त्यो अब जस्तो भन्नुभयो के कुन कुन ब्रह्मकुमारी जय गुरु हजार, अनि उहाँहरू के गरेर बस्नु भएको छ त?
ब्रह्मकुमारी छ, जय गुरुदेव छ, हजारवटा संस्था हाम्रो छन् जुन
यो त अभियानकै रूपमा लिएर जानु पर्यो यसलाई होइन।
जानु पर्यो।
अनि त्यसपछि अब हामीहरू जस्ता मांसाहारी, अब हामी त मांसाहारी छौँ, त्यसमा त अब लुकाउने छिपाउने कुरा छैन।
नै अब
तर अब बलि प्रथाको अन्त गरेपछि हुनसक्छ अब त्यो बिस्तारै एउटा माहौल बनेर आओस् कि
होइन, पशुलाई काट्नु पाप हो भने होइन, हामी काट्छौँ भने त्यसको पापको दोषी हामी हुन्छौँ।
पाप।
ईश्वरको नाममा बलि दिनु गलत हो।
हो, एकदम ठिक हो।
ईश्वरलाई किन त्यसको दोषी बनाउने? गलत काम हामीले गर्ने अनि ईश्वरलाई कटाउन भनेको
हो, मान्छेको टेस्टलाई सही कुरा भन्नुभयो, मान्छेको टेस्टलाई लगेर ईश्वरसँग जोड्न मिल्दैन।
मिल्दैन।
तपाईँलाई जे खाने इच्छा लाग्छ तपाईँ खानुहोस्।
म तपाईँसँग एकचोटि फेरि यो अहिले तपाईँ कला क्षेत्रबाट जुट्नुभएछ, के चलिरहेछ अहिले तपाईँको यो
ठिकै छ। अहिले त अब त्यस्तो खास उल्लेखनीय केही पनि छैन। अहिले थाहै छ नेपालगञ्जको गर्मी प्रचण्ड हुन्छ होइन, वैशाख जेठ असार यो त्यसै पनि काम फ्युचरमा त निश्चित रूपमा केही न केही त गरिराख्नु पर्यो नि।
आउँदो समयमा केही योजना छ?
त्यसै राख्यो भने त यही लोहा पनि के मोर्चा पक्रिहाल्छ, खेल आएर गइहाल्छ यो लोहा पनि। मान्छे पनि त्यत्तिकै निष्क्रिय भएर बस्यो भने त उसको ब्रेनमा जति खुराक छ त्यो पनि सुकेर जान्छ होइन। त्यो एकदम निश्चय हामी गर्छौँ, गरिरहेको हुन्छौँ, यसै पनि केही न केही त गरिरहेको हुन्छौँ। यो नेपालैगञ्जमा गरिरहेको हुन्छौँ अथवा कहिलेकाहीँ बाहिर गएर गरिरहेको हुन्छौँ।
ठिक छ कैलाशजी,
ठिक छ। यहाँहरूको शुभकामना शुभेच्छा भइराख्नु पर्यो, यहाँहरूको साथ सहयोग भइराख्नु पर्यो। हामीलाई
तपाईँसँग भेटेर राम्रो लाग्यो र कमसेकम यो
बाटो एकदम खुसी लाग्यो। राम्रो विषयवस्तु लिएर आउनुभयो। पहिला त अब सिपीजीलाई श्रद्धाञ्जली दिन पायो, हाम्रो अग्रज हो उहाँ होइन। माला सिन्हाजीप्रति हार्दिक संवेदना व्यक्त गर्न पाइयो। उहाँ हाम्रो मूर्धन्य कलाकार हो, एउटा इतिहास रचेर बसेको महिला। त्यस्तै त्यो राम्रो विषय ल्याउनु भयो, मन्दिरको विषय ल्याउनु भयो, एकदम राम्रो सटिक विषयहरू ल्याउनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
ठिकै छ। धन्यवाद तपाईँलाई, धन्यवाद फेरि तपाईँलाई।
र जय र उहाँ हाम्रो पत्रकारज्यू के अरे हाम्रो क्यामेराम्यान उहाँ।
आदरणीय दर्शकवृन्द, उहाँ आज हामीसँग छोटो कुरा गर्नुभयो। अगाडि पनि यस्तै हामी कुराकानी सामाजिक विषयमा, कला साहित्यको विषयमा र जनतालाई जनचेतना फैलाउने खालको हामी कार्यक्रम प्रस्तुत गर्दै रहँदैछु। तपाईँहरूलाई धन्यवाद। कस्तो लाग्यो कार्यक्रम अवश्य भन्नुहोला।
धन्यवाद, नमस्कार, नमस्कार।